ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nekapa UML निकटको विद्यार्थी संघ अनेरा सोबिउका कार्यकर्तालाई विभिन्न ठाउँमा नेकपा माओवादी निकटको वाइसिएलका कार्यकर्ताले कुटपिट गरेको विरोधमा अनेरा सोबिउले नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। अनेरा सोबिउका अध्यक्ष ठाकुर गैरेको नेतृत्वमा गएको टोलीले आज अपराह्न माओवादी मुख्यालय पुगी ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै सो संगठनका अध्यक्ष ठाकुर गैरेले कतिपय ठाउँमा आफ्ना कार्यकर्ताले गल्ती गरेकाले अब उपरान्त त्यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता अध्यक्ष प्रचण्डले जनाउनु भएको बताउनुभयो।
अब उहाँले चाहिँ काभ्रेमा चाहिँ मैले सबै बुझिसकेको छु, काभ्रेमा चाहिँ गम्भीर कमजोरी भएको छ र त्यसको बारेमा हामी तत्काल चाहिँ अध्ययन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउने तयारी गरिसकेका छौँ र अरू ठाउँमा पनि यस्ता घटनाहरू नदिनको निम्ति हामी अत्यन्तै स्ट्रङली अगाडि बढ्छौँ। तपाईँहरूको सहकार्य, विद्यार्थी सङ्गठनहरूको सहकार्य निरन्तर अगाडि बढोस्। तपाईँहरू जुन ढङ्गले यहाँ आउनुभयो यसको निम्ति म तपाईँहरूलाई एकदम धेरै धन्यवाद दिन्छु भन्नुभयो र भोलि उहाँले चाहिँ बिरामीलाई हस्पिटल भेट्न म आफै जान्छु पनि भन्नुभएको छ।
आजै उनीहरूले गृहमन्त्री कृष्णप्रसाद सिटौला समक्ष पनि दोषीमाथि कारबाहीको माग राखी ज्ञापन पत्र बुझाएका छन्। केही दिन अगाडि मुलुकका विभिन्न क्याम्पसहरूमा वाइसिएलका कार्यकर्ताहरूको आक्रमणबाट अनेरा सोबिउका धेरै कार्यकर्ता घाइते भएका थिए। त्यस्तै पछिल्लो पटक सो संगठनका केन्द्रीय सदस्य दीपक गौतम लगायतका कार्यकर्ताहरूलाई काभ्रे जिल्लामा एक कार्यक्रममा सहभागी भइरहेको समयमा आक्रमण गरी गम्भीर घाइते बनाएका थिए। उहाँको हाल राजधानी स्थित महाराजगञ्जमा उपचार भइरहेको छ। Sanjeev Bagale, ANA.com.np।